दर्शकवृन्द, आज तपाईहरुलाई देखाउने छौँ डरलाग्दो दृश्य। दर्शकवृन्द, एक महिला यहीँभित्र गायब छिन् त। यति बेला रामपुरको सुपाडे भन्ने ठाउँमा हामी आएका छौँ। दर्शकवृन्द, एक महिला यसै ठाउँमा गायब भएको छ यति बेला। दर्शकवृन्द, गाउँलेहरू हेर्नुहोस् त, अचम्म परेको छ, डराएका छ गाउँलेहरू, आखिर कहाँ गइन् त ती महिला? दर्शकवृन्द, एक बच्चा दुध खाने र मुटु रोगी बच्चाको आमा कहाँ गइन् त, कहाँ गायब भइन् त? ती अँध्यारै ठाउँमा खोलामा गायब भइन् त। दर्शकवृन्द, यति बेला ती मुटु रोगी बच्चाको दबाई र घरमा भएका सबै लत्ता कपडाहरू लिएर यस ठाउँमा, यस खोलामा फालेर यति बेला ती महिला गायब भएकी छिन्। दर्शकवृन्द, कहाँ गइन् त ती महिला? यति बेला गाउँले तर्सितमा छ, डराएका छन् र यति बेला खोजी पनि रहेको छ, तर भेट्दै भेटेको छैन। कसले लगिन् त ती आमालाई? दर्शकवृन्द, बच्चाहरू दर्दनाक बिजोग रहेको छ भने यति बेला घरमा बुढा ससुरा र बुढी सासु आमा मात्र रहेकी छ। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरी ती आमा कता गइन् त, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यी छोरा छोरीका चाहिँ टिप्न।
यी छोराछोरीको सबै पाखा लाएर निकाल।
दबाई पनि छोइदे।
लानु पर्दैन, उता पाखा लाएर निकाल्ने न, खोलामा नबगाउनु के
छोइदे छोइदे अब।
हेलो,
हजुर हजुर, नमस्ते।
नमस्ते। भने त हौ कति कहानी
अनि के तपाईँ के अरे शर्मिलाको बहिनी होइन तपाईँ?
को?
शर्मिला खड्का।
हजुर,
उहाँ कहाँ हुनुहुन्छ अहिले?
खै कहाँ हुनुहुन्छ के थाहा।
अनि पोखरामा हुनुहुन्छ भनेर जानकारी त तपाईँबाटै आएछ नि।
त्यो त पोखरा जानकार कहाँ हो, त्यो त कहाँ छन् के छन् मलाई थाहा छ, हामीलाई मलाई सिकाउँछ थाहा छैन।
अनि पोखरामा चाहिँ के गर्छु भन्थे त दिदीले?
खै मलाई थाहा छैन। के गर्नु त?
अनि उहाँले त यहाँ त्यो भएभरको कपडा, त्यो आफ्नो बच्चाको कपडा सबै खोलामा बिस्कुन बनाएर हिँडिछ त हो। अनि के यो नाटक देखाएको त हो नि?
खै त्यो त अब के थाहा मलाई, अब हामीलाई सिकाउने कुरो हो त, त्यसै गर्ने नाटक हामीलाई के थाहा के गरेर हिँड्छ नि।
औषधि। अनि यहाँ जुन यहाँ बुढो बुवा हुनुहुन्छ, यहाँको स्थानीयवासीको गुनासो के रह्यो भने नि, अब सुरुमा यहाँ तपाईँको चाहिँ दिदी होइन, तपाईँको दिदी हराएपछि चाहिँ कान्छी बहिनीले पनि कहाँ गयो कसो गयो भनेर निकै खोजी नीति चासो राखेको थियो।
हजुर
तर अब अहिले चाहिँ पोखरामा छ अरे भन्ने खबर उसैबाट हामीले पाएपछि चाहिँ फेरि उहाँ चाहिँ अब चुप लागि बस्नुभयो, यहाँ बच्चाहरूको बिजोग भयो भनेर चाहिँ उहाँहरूको गुनासो छ खास चाहिँ कुरोमा होइन।
हजुर हजुर हजुर।
अनि तपाईँहरूसँग सम्पर्क छ कि छैन अहिले?
छैन, मलाई अलिक स्विच अफ छ, सम्पर्क छैन ऊ। अनि उहाँको बुबाको छोरी पनि
पोखरा कुन ठाउँ बसेको?
हजुर,
पोखरा कुन ठाउँमा छ अरे?
खोइ कुन ठाउँमा छ, सम्पर्कै छैन अहिले। त्यो एकचोटि आएको थियो, त्यहाँदेखि दुईचोटि आएको थियो, एकचोटि चाहिँ उहाँकै छोरी जेठी बोल्नुभयो केराबारीबाट।
उहाँकै छोरी जेठी?
हजुर, केराबारी हुनुहुँदो रहेछ नि त।
ए अँ अँ अँ
उहाँहरू नि आउनुभएको थियो एकचोटि चाहिँ, उहाँहरूलाई नि मैले बोलाइदिएको। अनि एकचोटि चाहिँ मलाई आएको थियो, अनि मलाई पोखरामा थियो भन्नुहुन्थ्यो, त्यहाँदेखि फोन काट्नुभएको। त्यहाँदेखि स्विच अफ स्विच अफ छ, थाहा छैन के गर्दैछन् कसो गर्छन्।
ए अँ
स्विच अफ स्विच अफ भन्छ, तपाईँहरूले पनि गर्दा स्विच अफ भन्छ कि लाग्छ कि त्यो त मैले गर्दा स्विच अफ हुन्छ, तपाईँहरूले गर्दा पनि के लाग्छ।
अँ अनि पोखरामा चाहिँ कुन ठाउँमा छु भन्नुहुन्थ्यो सुरुमा चाहिँ तपाईँलाई?
खै त्यो त अब त्यो बोल्न पनि पाइएन। म त एकचोटि अलिक विदेश बाबालाई चाहिँ कहाँ हुनुहुन्छ भनेको पोखरामा थियो, किन जग्गामा जहाँ भए पनि त्यो भनिदिनु है, फोन मेरो चार्ज पनि छैन। त्यो बुबाहरूलाई उहाँ उसमा पुग्यो अरे, पोखरामा थियो अरे, म फोनमा अरे भनिदिनु भन्नुहुन्छ। त्यो त्यही फोन काट्नु भएको।
अनि पोखरा चाहिँ के गर्नु गएको अरे?
खोइ के गर्नुभएको त्यो त। अनि अरू दिन त्यही बोल्नुभयो, त्यो जेठी आमा त्यो चाहिँ केराबारी के भन्नुभयो, म भोलि दसैँमा आउँछु भन्दैछु भन्नुहुन्छ।
तपाईँ चाहिँ कान्छी बहिनी हो यहाँ शर्मिलाको?
बेला खाना पकाउनु हजुर।
ए अनि तपाईँको शर्मिला दिदीले त नि अनि यहाँ त हेर्नु बच्चा अब दुध खाँदै गरेको बच्चा अब रुको रहेछ, आमा खोजे खोजै छ, त्यो कपडाहरू सबै तल खोलामा पुरै मिल्काएर त्यो एउटा कुनामा राखेको रहेछ। बाढी आएर पुरै छत्ताछुल्ल बनाउँदा त सबै यहाँ गाउँको मान्छेले त अब आज त देखे, देख्दाखेरि त छक्क परिरहेछन् हौ यहाँ त, अब साँचो कुरा हो।
त त्यत्रो बुढाबुढी भएको मान्छे, बुढी भएको मान्छे, त्यो एउटा छोरामा छोरो छ, छोरीमा छोरी, अलिकति बुद्धि हुन्छ नि त। घर परिवारले नराम्रो गरे पनि त एउटा छोराछोरी कि छोराछोरी नै लिएर हिँडेको नि यसो कतै गएर बसेको नि त छोराछोरी घर परिवारले देख्नु सकेन, यसो गएर बसेँ छोराछोरी पालेर बस्छु भन्छ। म छोराछोरी लिएर
सुन्नु न, त्यो अब छोरी छ नि, छोरी छ, छोरी अब मुटुको बिरामी रहेछ होइन, सानो छोरी। अब तपाईँको अब भेना नै भनौँ होइन, तपाईँको भेना हो, के नाम पो यहाँ, चित्रबहादुर तपाईँको भेना रहेछ बिचरा।
हजुर।
त्यो घिसार्दै घिसार्दै त्यो स्कुलमा गएर घन्टी बजाएर उहाँले महिनाको त्यो 15-16 हजार पैसा कमाएर त्यो बच्चाको उपचार गर्दै। दर्शकबिन, जुन बोलाउने नाम शर्मिला खड्का कटवाल उहाँ चाहिँ, र उहाँको आधिकारिक नाम चाहिँ पार्वती कटवाल खड्का होइन, पार्वती खड्का कटवाल होइन। र उहाँले चाहिँ हेर्नुहोस् यहाँनिर बच्चाको, यहाँ अलिकति क्यामराम्यान यहाँ अलिकति नजिक आउनु त, म तपाईँहरूलाई देखाउँछु।
एक नम्बरमा औषधि देखाउनु।
म सबैभन्दा सुरुमा यो कपडाहरू त छँदैछ आफ्नो बच्चाको कपडाहरू होइन, र यो छोरीको कट्टु होइन, र यहाँनिर यो छोराको कट्टु।
यो छोराको भेष, के छोरीको कट्टु हो। यो छोराको कट्टु हो।
हजुर
यो छोराको कट्टु हो।
हजुर,
यो पनि भाइको सुरुवाल हो।
सानो, त्यो सानो बाबुको होइन।
यो भाइको ज्याकेट हो।
हजुर
यो छोरीको सुरुवाल हो, के अरे जामा हो।
हजुर, जामा,
अनि
त्यो भाइको ज्याकेट
यो भाइको ज्याकेट हो।
हजुर,
यो भाइको होइन भेष हो।
भेष
यो छोरीको हो।
छोरीको है।
हजुर,
यसरी फालेर हिँडेछ,
अब यसरी फालेछ होइन। अर्को कुरो के छ भने नि, यहाँनिर हेर्नुहोस् ल, म तपाईँलाई देखाउँदैछु यो औषधि है, अलिकति पर गइदिनु ल तपाईँहरू। यहाँ हेर्नुहोस् है, यो औषधि किन्नको लागि ती साना साना बाबु र नानीको बुवाले, अपाङ्ग बुवा एउटा खुट्टा घिसार्दै घिसार्दै उहाँले स्कुलमा त्यो घन्टी ठटाउने काम गर्नुहुन्छ, यानि कि पालेको काम गर्नुहुन्छ होइन। उहाँले त्यसरी मेहनत गरेर आफ्नो छोरीलाई बचाउँदै आउनुभएको छ। यो औषधि किन्नको लागि एक महिनामा कम्तीमा पनि 15-20 हजारको चाहिँ पैसा सकिन्छ है। र यो औषधि हेर्नुहोस्, यो औषधि छुर शुद्ध आफ्नो मुटु रोगी छोरीको औषधि शुद्ध यसरी फालेर हिँडेकी छिन् होइन,
अक्सिजन।
अक्सिजन सहित।
अक्सिजनसहित। यो औषधि नहुँदाखेरि उनको छोरी बाँच्न सक्दैनन् होइन। सानो छोरी छ, तपाईँले भिडियोमा देखिसक्नु भएको छ है। यस्तो औषधि फालेर जाने आमा कस्तो होला, आफ्नो छोरीको माया पनि नलागेको होइन। यहाँ अरू अरू पनि छ, यहाँ हेर्नुहोस् है, यो चाहिँ बेहुली हुँदाखेरिको लगाएको कपडा होला होइन,
बेहुली हुँदाखेरि बेहुलीको कपडा हो,
यो सर बेहुलीको चोलो यो।
बेहुलीको चोलो।
बेहुलीको चोलो
यी उसले जुन बेला बेहुली हुँदाखेरि लाउनु भएको थियो
बेहुलीको चोलो।
लाउनु भएको।
होइन। बिहे गरेको कति वर्ष भइसकेको थियो उहाँहरू?
बिहा गरेको कति समथिङ त्यही 6 वर्ष 7 वर्ष भयो है, 7 वर्ष भयो, 9 वर्ष भयो, 9 वर्ष, 9 वर्ष
7 वर्ष भयो होइन। 7 वर्ष अगाडि, 9 वर्ष भयो। 9 वर्ष हुँदाखेरि हेर्नु होला, यो यस्तो पनि छ होइन। ल यहाँ सबैजना यहाँ माथि पनि क्यामराम्यान घुमाउनु होला। यो सबै यो कपडाहरू उहाँकै हो, तपाईँहरू थाहा छ उहाँकै हो नि होइन?
हो। सबै उहाँको
हजुर, यो सबै नयाँ लुगा हो।
सबै नयाँ लुगा यी आमा खोलैभरि यहाँ खोलैभरि फालेर हिँड्नुभयो है।
यो सबै नयाँ लुगा है, सबै नयाँ लुगा उहाँले यसरी फालेर हिँड्नु भएको।
दर्शकबिन अचम्म लाग्दो छ यहाँ हेर्नुहोस् है, एउटी आमाले जब दुईटा बच्चा दुध खाँदै गरेको बच्चाको कपडा सबै लगाएको गरगहना आमाले फुकालेर लिएर गइन्, बाँकी नयाँ कपडा अनि पुरानो कपडा आफ्नो यो बेहुली हुँदाखेरिको, अब यो भनेको त बेहुली हुँदा मात्रै चाहिने हो नि त, अरू बेला त लाइँदैन होइन।
हो,
त्यसो यो पनि सबै खोलामा फालेर हिँडेकी छिन् भने अर्को कुरो, यो छोरी चाहिँ मुटु रोगी हुनुहुन्छ होइन, यो रहेछ होइन।
कपडा ल्याएर फ्याँकेको जेब्रा झोला
यो
यो खास चाहिँ कस्तो भएछ, यो झोला चाहिँ यता भित्र लाएछ होइन,
आधीमा माथि खोलेको छ।
यहाँ यो पुलमुनि।
यहाँ थियो, यहाँ थियो।
ए पुल मुनि ए
उसैकी जेठानीले आज मैले खोल्न लाएर अनि खोलेको यहाँ।
खोल्नु भएको है।
हजुर,
र अर्को कुरो, छोरी मुटुको रोगी हुनुहुन्छ, यो औषधि पाएन भने छोरी बाँच्न सक्दिनन्।
सक्दैन।
र यो औषधि किन्नको लागि एकचोटि अस्पताल लाँदा 15-20 हजार खर्च हुन्छ हेर्नुहोस् है। र त्यो औषधि शुद्ध फालेर अब हेर्नुहोस् त, आमाले आफ्नो छोराछोरीको पनि माया नगर्दै रहेछन् भन्ने त हामीले प्रष्टसँगले बुझ्यौँ है। र अर्को कुरो, अब अलिकति यहाँ क्यामराम्यान नजिक पनि अलिकति नजिक आउनु होला। यहाँ बुवा कहाँ हुनुहुन्छ? उहाँ सदर ए आउनु भएन, ए आउनु सक्नुहुन्छ बुवा?
ए बुवा कहाँ
नआउनुहोस्, माथि नै बस्नु हो।
उताबाट आउनु, उताबाट आउनु, उताबाट।
ल अब उतैबाट आउनु होला।
यहाँ सुन्नु है सर, एउटा छोरीलाई मुटुको रोगी भएपछि सासको सासको
हजुर हजुर, अलिक नजिक आउनु त।
होइन, तपाईँ यहीँ बस्नु न। हजुर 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 हजुर, एक सेकेन्ड एक सेकेन्ड।
सासको ऊ हुन्छ होइन। एनी टाइम उसलाई चाहिँ एकदमै अक्सिजनको आवश्यक पर्छ है।
हजुर हजुर, अघिको ठाउँमा आउनुहोस् न, यहाँ आउनुहोस्।
हुन्छ, एकदमै अक्सिजनको आवश्यक पर्छ होइन।
हजुर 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 हजुर।
उसलाई चाहिँ यो बच्चालाई अक्सिजन दिइरहनु पर्छ होइन। त्यो अक्सिजन पनि फालेर त्यो बहिनीले हिँडिछन् होइन।
ए बुवा खाली खुट्टा आउनुभएछ, यहाँ सिसा हुन्छ। हजुर
हामीलाई साह्रै दुःख लाग्यो। आज मात्रै हामीले थाहा पायौँ यसरी एउटा छोरीको मुटु रोगी भएको छोरीको औषधि धरी यसरी यो अक्सिजन दिने औषधि धरी फालेर हिँडिछन्।
हजुर।
हामीलाई साह्रै चित्त दुख्यो।
अब त्यहाँ सास बढ्छ, सास
सास बढ्छ होइन,
हजुर
त्यतिखेर यो चाहियो इमर्जेन्सी।
यो चाहियो इमर्जेन्सी,
हजुर
हजुर, यो छ कि छैन यहाँभित्र हेर्नु त,
त्यसरी चाहिँ हिँडिछन्। यहाँ
छैन सर,
खै एकछिन एकछिन यो गरौँ ल।
अहिले चाहिँ
यसको डब्बा यहाँ छ सर, यसको डब्बा यहाँ छ।
यहाँ छ, यहाँ छ, पानी हो।
ए हेर्नु है,
यसरी फालेर हिँडेकी रहेछन्।
यो यसमा पनि छ होला होइन?
छ सबै भएको औषधि जुन ल्याएको जति पनि खर्च गरेर ल्याएको औषधि सबै खोलामा ल्याएर फालेपछि त्यो छोरी कसरी बच्छ, हो कि भन्नु त सर?
ए यी छ नि यहाँ, यी हो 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 हो।
यसरी अब त्यति पैसा खर्च गरेर छ
यहाँ छ औषधि छ यहाँभित्र? खै
छैन,
यो
सिधेको हो?
ग्यास गइसक्यो कि
ए अँ, ग्यास गइसक्यो नि, अब कति दिन भइसक्यो
ग्यास गइसक्यो। यति अब एउटा लङ्गडो छोराले एउटा घन्टी ठोकेर चाहिँ अब 15,000 महिनाको सेलेरी आउँछ होइन।
महिनाको? हजुर हजुर
उसले एक एक पैसा जम्मा गरेर मेरो छोरी बच्छ भनेर औषधि किनेर चाहिँ एउटा छोरीको लागि ल्याएको छ होइन।
हजुर हजुर
त्यो पनि एउटा ल्याएको एउटा श्रीमतीले फालेर हिँडिन् होइन।
हजुर हजुर।
त्यो बच्चा होइन, त्यो बच्चालाई बचाउन अहिले कस्तो गाह्रो भइरहेछ।
भाइ यता आउनु न, यता। हजुर
अब छैन, अब औषधि छैन त एउटा के अरे उसको बाउ माथि छ है, माथि छ बुढो एकदम।
अँ हजुर, माथि छ। यहाँ बच्चाहरू र बुढो आमा बुढी आमा हुनुहुन्छ।
यो हाम्रो बुवा 7 दिन भइसक्यो खाना नखाएको पिरले, न औषधि छ।
अँ बुवा हुनुहुन्छ,
अब एक त अब श्रीमती उता पहिला गयो भने ऊ उता माथि त्यत्तिकै ऊ भइरह होइन।
भइरहेछ, तनाव भइरहेछ।
अब उहाँ त्यत्तिकै तनाव।
हजुर,
अहिले देख्नुभयो उहाँको अब खेती गर्ने एउटा घर मात्रै छ, केही छैन, खाने छैन, सानो झुप्रो मात्रै
घर मात्रै छ त्यो सानो झुप्रो घर।
हजुर हजुर,
छ।
अँ अँ
गोरु थियो, गोरु पनि म सक्दिनँ, 70 वर्ष
आज बाटो ल्याइसक्नु
अँ
पुगिसकेँ, अब म गर्न सक्दिनँ भनेर अघि गोरु पनि दिएर पठाउनु भयो होइन।
दिएर पठाउनु भयो।
24 घन्टा रोको रोको हिँड्नुहुन्छ उहाँ।
अँ
रोको रै हिँड्नुहुन्छ। एउटा मेरो बुहारी थिए, त्यसैले गर्थे, त्यसैले गरेर म खान्थेँ भनेर भन्नुहुन्छ। मेरो छोरो लङ्गडो छ भनेर भन्नुहुन्छ। अब अहिले रोको रोइ गरेर हिँड्नु भएको छ। एउटा नातिनी छ यसरी मोटोको रोगी, अनि उहाँको मन बिचरा बुढेसकालमा कस्तो होला त ल भन्नु त सर,
हो
हृदय मेरो रुन्छ रुँदैन सर, उता मन मेरो।
आफै भन्नु त, मन कति रोला त यो बुढो मान्छेको।
अब म कसरी गरी खाउँ, कसरी चाहिँ यी बालबच्चा पाल्नु। म अब हलै बारेकाल हलो जोत्न पनि सकिनँ, हलो जोत्न सके गोरुलाई घाँस काट्न सकिनँ।
हजुर। दर्शकवृन्द, म तपाईँहरूमाझ एउटा अनुरोध पनि गर्न चाहन्छु कि यहाँ उहाँ बुवाको छोरा अपाङ्ग हुनुहुन्छ, खुट्टा टेक्न सक्नुहुन्न, खुट्टा घिसार्दै घिसार्दै उहाँ घन्टी ठोक्ने काम बुझ्नुभयो होला स्कुलमा होइन, पालेको काम गर्नुहुन्छ होइन।
घन्टी ठोक्ने काम गर्छ।
र उहाँले महिनाको रु 15,000 कमाएर आफ्नो श्रीमती पालेर आफ्नो यहाँनिर हेर्नु यत्रो दबाई पानी सबै किन्दै आउनुभएको मान्छे। तर अहिले हेर्नुहोस् त, अब श्रीमतीले छोडेर गएपछि न उहाँ घर आउन सक्नुभयो, बुवा आमालाई न यहाँ भेट्न सक्नुभयो, न श्रीमतीले अब खोज्न नै सक्नु भएको छ क्या।
एक त लङ्गडो
अचम्म छ। अब यहाँ छोराछोरी, यहाँ छोरी मुटुको बिरामी हुनुहुन्छ, प्रत्येक महिना अस्पताल लानुपर्छ होइन। अब आमा नभएपछि कसले लाने, त्यो पनि कुरा हो। अब सधैँभरि चाहिँ छरछिमेकीको मात्रै आश राखेर पनि भएन, उहाँहरूको पनि आफ्नो आफ्नो काम हुन्छ होइन। त्यो भएको कारणले गर्दा एकदमै दुःख पनि लाग्यो होइन। र यो भिडियो कसले हेर्दै हुनुहुन्छ, जसले हेरे पनि यी सानो नानीहरूको लागि होइन, उहाँहरूको पढाइको लागि भए पनि केही सकेको सहयोग गरिदिनु होला ती बच्चाको लागि भन्न चाहन्छु। मलाई एकदमै धेरै माया लागेर आयो होइन। उहाँको आमाले त अब त्यस्तै हो, बुद्धिमा बिर्को नै लागेको हो कि के हो जस्तो पनि लाग्यो होइन। पक्कै पनि उहाँको आफन्त, उहाँको माइती, कोही कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको छोरी बहिनीले के यो काम राम्रो गरिन् त एकचोटि बुझ्नु होला। यो खोलामा हेर्नुहोस् न, यो पुरै बिस्कुन बनाएर जानुभएको छ। यो के गर्नुभएको उहाँले क्या? यो सबै अब किन्दाखेरि कति खर्च लाग्यो, के लाग्यो होइन। यो सबै यो खोलाले लुगाहरू सबै अब यहाँ मकाइसक्यो, यहाँ च्यातिसकेको छ होइन।
आज खोलेको सर यो, आज खोलेको।
आफै बुझ्नुहोस्। यहाँ आज खोल्नुभएको कति दिनपछि होला नि यो?
हजुर सर,
आज खोलेको,
हराएको कति दिन भइसक्यो?
आज खोलेको
हराएको त 5-6 दिन जति भयो, 5-6 दिन
आज 11 दिन,
सरी।
भयो हराएको होइन।
होइन, 11 दिन अरे।
11 दिन, 11 दिन, 11 दिन भयो।
11 दिन भयो, 11 दिन भयो।
हजुरले म सरलाई के भन्छु भने
11। अँ अँ
15 गतेदेखि आज।
खोटाङ जिल्ला होइन, जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 7 मा यो भाइको जागिर पहिला थियो।
हजुर। अँ
तपाईँको एकजना विद्यार्थी नभएपछि खोटाङ जिल्ला बोपुङ के अरे बोपुङ गाविस वार्ड नम्बर 1 मा स्कुल छ होइन, 11 के अरे 12 सम्मको।
अँ अँ
अनि मेरो त्यो के अरे कृष्ण सर भन्ने हुनुहुन्छ अधिकारी, उहाँबाट हो त्यो के अरे मेरो दाइले चेपेर चाहिँ यो आखिरी अपाङ्ग छ, लङ्गडा छ, यसले केही काम गर्दैन, उहाँको त स्कुल टुट्यो, म लगेर चेप्छु हो कि दाजु भन्नुभयो
अँ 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 अँ
हो हो
हो।
अँ
हो,
अनि त्यो मेरो दाइले चाहिँ उहाँलाई चेप्नु भएको छ त्यो भाइले होइन। अनि त्यो दाइले अस्ति पनि मैले फोन गरेर के भने सर त्यो के अरे टुट्ला है भन्दाखेरि गोपाल भाइ मेरो जागिर जहिलेसम्म रहन्छ त्यो भाइको जागिर त्यही बेलासम्म रहन्छ यही भन्नुभयो। अनि त्यो त्यहाँबाट ढुक्क भयो नि त। यहाँ आएर पनि हलो जोत्न पनि सक्दैन बिचरा,
ए अब त्यही त,
हलो जोत्न सक्दैन,
कोदालो खन्न पनि सक्दैन
सक्दैन,
काम गर्न सक्दैन,
होइन,
केही काम गर्न सक्दैन,
भारी बोक्न
केही काम गर्न सक्दैन।
भारी बोक्न सक्दैन हो।
अनि किनभने 15-20 हजार आयो भने पनि 18 लगभग लगभग यसको सबै गरेर यता त्यता गरेर 18,000 आउँछ होइन।
सक्दैन। छोरीको उपचार गर्न त पाउँछ,
अब छोरी त्यही छोरीलाई पालेको छ सर होइन। अनि त्यति नै हामीलाई ढुक्क छ। अनि यहाँ मैले के दाजु दिदी दाजुलाई पनि के भन्छु भने गर्दै भन्दै खानु। ती बुहारी पनि नराम्री होइन, राम्रै मान्छे हुन्, तर कसका उलामालामा लाग्ने, गाउँघरको पनि गर्ने, तल्लो घरको पनि गर्ने, माथिल्लो घरको पनि गर्ने, कुन उलामालामा लागेर हिँड्ने त्यो थाहै नपाइकन गर्ने, यति नै हो सर। नभएदेखि त्यो तल
नभएसम्म अहिलेसम्म सबै ठिकै थियो।
राम्रै थियो।
एकदम ठिक थियो सर, एकदम राइट, एकदम
गाउँघरमा अहिलेसम्म तल त्यो छटाई फटाई
तल थिएन।
हजुर थिएन।
थिएन, राम्रो थियो।
तर सर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो साइली दिदी र त्यो कान्छी बहिनीकै काम छ होइन, त्यहीँ छ हराइच्यामै छ त्यो।
त्यसको नम्बर लिएर हजुरले गर्नुभयो भने।
होइन, म के अरे सुरुमा कान्छी बहिनीले नै पोखरामा छ भन्ने जानकारी गराउनु भएको थियो होइन।
यो मान्छे त्यहीँ छ सर।
हजुर हजुर हजुर
अब यदि पोखरामा छ भन्ने कुरा जानकारी गराइसकेपछि उहाँहरूसँग केही थाहा होला, म एकचोटि फोन गरेर म उहाँहरूसँग बुझ्छु ल के भन्नुहुँदो रहेछ है।
हजुर हजुर हजुर
र पक्कै पनि यो भिडियो चाहिँ सोही यो कपडा फालेर जाने शर्मिला खड्का कटवाल होइन, उहाँको अर्को नाम चाहिँ पार्वती खड्का कटवाल होइन, उहाँको वास्तविक नाम चाहिँ।
हजुर।
र यो कपडा तपाईँले फालेर जाँदै गर्दाखेरि हजुर
अनि सर नि एउटा कुरो हजुरलाई भन्छु म, त्यो साइली दिदीले चाहिँ यो चाहिँ साइली दिदी
बहिनी बहिनी
बहिनी हो
साइली बुइनी।
अँ अँ
त्यो। अनि यो चाहिँ फेसबुकमा हालेको छ, यो चाहिँ किन डिलिट गर भन्नु त लु हो ठिक छ, यो फोटो डिलिट गर भन्नु चाहिँ किन हो?
अँ ए अँ अँ
त्यो छ उनीहरूका नल नातामा छ भने त हो खोजिदिनु पऱ्यो नि त। योसँग गएकी छ भने योसँग गएकी भनिदिनु, यहाँ कमाउँदैछ भने यहाँ कमाउँदैछ भन्नु।
अँ अँ
तपाईँले मैले अघि नै उहाँ जानकारी गरेँ नि, चरुन्जेल चरो चरो, अनि फिर्ता आउँदाखेरि आफ्नो डकुमेन्ट पुगेछ।
होइन, त्यो भन्ने कुरो एउटा शङ्काको कुरा मात्रै हो कि दाजु।
हजुर हजुर
तर जे जस्तो भयो नि उहाँ जहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ,
हजुर
हजुर
उहाँ सम्पर्कमा आउनुहोस्
सम्पर्कमा आउनु।
आउनु
होइन। अब यहाँ घर छोडेर गइसकेपछि, बच्चाहरूलाई छोडेर गइसकेपछि त जसले पनि अनेक कुरा त काट्छन्, शङ्का त गर्छन् होइन, भएकै कुरा हो होइन।
हजुर
यस्तो बच्चा छोडेर जाने आमा कस्ती आमा जसले पनि भन्ने कुरा हो
सबभन्दा पहिला चाहिँ यो बहिनी हाम्रो उहाँको हामी सबैको सम्पर्क आउनु पर्यो होइन, त्यो
पर्यो। हजुर
सम्पर्कमा आएर सायद बिहा गरेको छैन
बच्चाहरूको भविष्य हेरेर आउनु
हजुर
भने
पर्यो होइन,
हजुर
यिनै बच्चा सम्हालेर बस्छुन् होइन सर।
हजुर हजुर
बच्चा सम्हालेर किनभने हजुरले पनि देख्नु भएको छैन, उसले पनि देखेको छैन, सासुराले पनि देखेको छैन, सासूले पनि देखेको छैन, लगाएको त देखेको छैन नि त। बा कमाउनु गएको छ, बा काम गर्नु गएको छ होइन।
दिए छैन बा काम गर्नु गएको छ कहाँ के हो?
सम्पर्कमा चाहिँ आइदिनु पर्यो क्या,
सम्पर्कमा आउनु पर्यो
आइदिनु पर्यो।
आइदिनु पर्यो। त्यो बच्चाको भविष्य हेर्नु पर्यो।
सबैभन्दा मेन कुरो सर।
त्यो बच्चा दुध खाँदैछ, आमा खोजिरहेछ होइन।
हजुर रो र सर रो र मेरी मम्मी घाँस काट्न यतै आउँछ, आउनु भएको छैन
खोजिरहेछ,
यी लुगा देखेपछि मेरी मम्मीका भन्दै पट्याउँछ।
भन्छ।
ए
यदि बस्न मन छैन भने आउनु, डिभोर्स गर्नु, जानु, ओके ओके ठिक छ।
यसरी लुकी छिपी बसिराख्नु पर्ने आवश्यकता छैन
हजुर हजुर छैन सर,
छैन छैन,
होइन।
हामीलाई प्रताप केही छैन सर।
यही हो मेरो।
उहाँको शिरमा उहाँको छोरा लङ्गडै भए पनि त्यस्तै अवस्थामा छोडिदिनुहोस् बरु
हजुर
छोडिदिनु,
एउटा छोरो पाएकै छ, होइन
होइन, यस्तो नतडपाउनु क्या बरु होइन।
नतर्पणाउनु होइन।
छोरो पाएकै छ, छोरी जन्माइदिएकै छ, हामीलाई ढुक्क लङ्गडै भए
हजुर
उसलाई मन पर्दैन, अब बुढो मन पर्दैन
पनि त्यसले गरेर खान्छ, हामी नै
अँ
भने ल ठिक छ, सहमतिमा
चेपचाप गर्छौँ राख्छौँ सर।
अँ अँ अँ
आउनु होइन, छोराछोरीको व्यवस्थापन के कसरी गरिन्छ त्यो गर्नु होइन, मन पर्दैन भने डिभोर्स गर्नु, छोराछोरीलाई
हजुर हजुर
अब हेर्नु यो
अलिक ठुलो हुन्जेली पाल्नु होइन।
अँ हजुर
तपाईँको यो सिन्दुरको लगन हाल्दाखेरिको चोलो हेर्नु यहाँ, यो चोलो न काहीँ च्यातिएको छ न केही च्यातिएको छ।
अँ
हामीले लास एउटा लिएर गयौँ भने त यो के अरे नडराउनु है, बगाइदिन्छु क्या सर चतरामा गएपछि।
अँ
किनभने उँधो गएपछि एउटा एउटा त टिपेर लाउँछ नि त।
अँ
अनि केही नपाएको आरेघाटमा हामी तपाईँले नै हेरेका छौँ त, यहाँबाट गए त त्यो मान्छेले आनन्द टिपेर राखेका छन् नि।
लगाएको पनि छ, त्यो धेरै लगाउँछन् पनि।
छ लगाएको छ नि, कति लगाउँछ।
अनि हेर्नु त यो
ठिकै छ। दर्शकवृन्द, हामीले यो भिडियो यो जुन उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 5 को यो एउटा खोल्सा हेर्नुहोस् है, जुन ठाउँमा चाहिँ पार्वती खड्का कटवाल उहाँ कटवालसँग विवाह गरेर आइसकेपछि यहाँ हेर्नुहोस्, यो खोलामा उहाँले आफ्नो कपडा, बच्चाको कपडा अनि यो औषधिहरू सबै फालेर फरार भइन्। अब कहाँ गइन्, कोसँग छिन् भन्ने विषयमा कसैलाई पनि थाहा छैन र पक्कै पनि यो भिडियो उहाँले हेरिराख्नु भएको छ अथवा उहाँको आफन्त कसैले यो भिडियो हेर्नुभएको छ भने प्लिज यहाँ उहाँको बच्चाको एकदमै बिजोग छ। उहाँको श्रीमान जागिर त गर्नुहुन्छ, महिनाको 15-16 हजार त कमाउनुहुन्छ, तर उहाँको श्रीमान पनि तत्काल आउने अवस्था छैन। उहाँको श्रीमान लङ्गडो हुनुहुन्छ, हिँड्न पनि सक्नुहुन्न राम्रोसँगले। त्यही भएर बरु तपाईँलाई यहाँ बस्न मन छैन भने उहाँहरूले क्लियर रूपमा भनिसक्नुभयो, आउनुहोस्, सम्बन्धित निकायमा आउनुहोस्, छलफल गरौँ, सहमतिमै छुटौँ अथवा मिलेर बस्ने भए बसौँ भनेर उहाँहरूले क्लियर रूपमा भनिसकेपछि तपाईँलाई अब के चाहियो, तपाईँलाई जे चाहिन्छ आउनुहोस् सम्बन्धित निकायमा, त्यसपछि छलफल गरौँ भनेर उहाँहरूले क्लियर भनिसकेपछि पक्कै पनि यो भिडियो देखेर तपाईँले हामीलाई सम्पर्क गर्नुहुन्छ होला, उहाँको आफन्तले पनि हामीलाई सम्पर्क गर्नुहुन्छ होला भन्ने मैले आश राख्दै यही खोलाबाट म बिदा हुन चाहेँ। हस्त नमस्ते।